झरेको यार, आमामा ढेँडो पस्किसकेको रहेछ। यही भएर म त हतार हतारमा आइगयो, तर भुचरा। नमस्ते सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूमा, आज म फेरि ढेँडो मुकबाङ लिएर आइसकेको छु है। धेरै लामो समयपछि, चिन्ता नगरिकन हेर्नु होला। म खाने सुरसार गर्दैछु। मेरो आज भेजिटेबल अनि भट्टा, आलु र बैगुन मात्रै है, अब केही छैन। चिकन त अब डेली खाएको खाइ रेस्टुरेन्टमा है, त्यस्तै अब के गर्ने, बस्ने सिट पनि अलि अप्ठ्यारो छ कि यस्तो। अब यहाँ खुर्सानी पिरो छैन है। अब म भन्दै सुरु गर्नु पऱ्यो, चढाउनु पऱ्यो यहाँ है पितृहरूलाई। र धेरै लामो समयपछि, किनभने सबै दिदीबहिनी दाजुभाइहरूले एकदम मन पराएर मेरो यो ढेँडो मुकबाङ मन पराउनु भएर रिक्वेस्ट गर्नुभयो ढेँडो मुकबाङ ल्याउनु भनेर। त्यस कारणले मैले आज लिएर आएको छु तपाईँहरू सामु। लामो समयपछि हेरेर साथ दिनु होला त भन्दै म स्टार्ट गर्न चाहन्छु है त। यस गो ल सुरु गरिहाल्यो। चेस्ट दामी भएको छ भेजिटेबल। डेली मासु खाइन्छ नि त उहाँ रेस्टुरेन्टमा। आज भेजिटेबलको स्वाद कडा कडा भएछ। झोल अलिक कम्ती भएछ। बाप्पा मलाई हल्का रुगा लागिरहेको छ क्या, अस्तिदेखि दबाई खाएको ठिक त भएछ, तर खाँदा खाँदै स्यान झऱ्यो भने त खतम हुन्छ नि। यस्तरी खानुपर्छ क्या ढेँडो। तमै पुस्या भनेको गुरुङको छोरा भनेको के, तमै पुस्या भनेको।
बढी नै भएछ है ढेँडो। बाबा यहाँ त कहाँ पुग्यो? अलिसा दिदीको चल्दै थियो, सकेछ नि। के खाँदै हुनुहुन्छ है? म त यता ए खाने धुनमा बाबा कडा कडा रहेछ। सुँगुरको मासु र भात रे अलिसा दिदीको है। कमेन्ट छोड्नु पर्यो, के लेखौँ हो कमेन्ट? अब यही त होला नि, या निमुक भयो। ल मलाई रुगा लागिरहेको चाहिँ मेरो भिडियो सेयर गर्नुभएको रहेछ, thank you so much है दिदी। कतिजनाले सेयर गरिदिनु भएको छ, thank you so much, धेरै धेरै त म धन्यवाद हजुरहरूलाई। यो माया र यो मायाले गर्दाखेरि मेरो 1K पनि पुऱ्याइदिनु भयो, thank you so much, धेरै धेरै धन्यवाद हजुरहरूलाई। सकेछ यो भिडियो खोज्दा खोज्दा भेट्दैन त। हाम्रो गेरेटफुल दिदीको नआइरहेको छ कि भिडियो है। गेरेटफुल दिदीको 8 मिनट 25 सेकेन्ड रहेछ भिडियो चल्दैछ। हाम्रो फेरि यता आरजी सरको चाहिँ पुरा मासु कटाइ हुँदैछ यहाँ। आम्बो अरे कडा जोग्दैछ त, कुटुङ कुटुङ चलिरहेछ। ढेँडो खाम कि नखाम भयो त म त हौ, कडा भयो त बाबा। ए सानो झर्छ कि हो। हो बाबा। प्रायः जसो मान्छेहरूलाई नि ढेँडो खाँदा मासु नि चाहिन्छ भन्छ क्या, तर मलाई चाहिँदैन मासु। घर पनि यस्तै हो, मलाई मासु चाहिँदैन ढेँडो खानु। भात खानलाई भने मलाई अचार चाहिन्छ है, टमाटरको अचार चाहिँ मेरो एकदम फेभरेट हो टमाटरको अचार। मरिहत्ते हो म त फेरि टमाटरको चटनी भनेपछि त म त कडा हो मान्छे त, मेरो फेभरेट। यो चाहिँ थाइल्यान्डी बहिनी भन्ने कि दिदी भन्ने दिदीले बनाएको रहेछ क्या, कति ठुलो ठुलो काटेछ कि। अन्त यो आलु त मैले मिसाएको। कडा सकेछ। आरडी सरको पनि सकेर चाहिँ सक्न त सक्यो भिडियो। अब कमेन्ट पो के भन्ने लेखाम हो यहाँ त, कटिङ गट खसी खसी काट्दै भनेर लेख्नुभयो रहेछ। लो फुलान भनेर लेखेँ भन्नु पऱ्यो। अब अर्को मैले बाटो केही भेटेन है। ल आरजी सर फुलान छ है आरजी सर।
भराएर आएछन् पुरै टाउकै नभएको बाख्रा। ल अब ज्ञानी बहिनीको हेरेँ कि नै मैले आज आएको थियो जस्तो लाग्थ्यो, हेरेँ रहेछ मैले। ए सुजाता दिदी सुत्नु भएको छ नि के हो अहिले त? कमेन्टको रिप्लाई भर्खर दिँदै रहेछ त। दिदीको भिडियो हेरेको त लाइक गर्न बिर्सेछ है दिदीले। फुल मात्रै दिनुभएको छ है मलाई, फुल मात्रै दिनुभएको छ है, माया मात्रै दिनुभएको छ। Thank you so much है दिदी। 4 मिनट भयो भने 4 5। ए नेपालमा त उठिसक्यो नि अब त, त्यही भएर पो रहेछ।